कुखुराको मासुमा कार्टेलिङ गरेका व्यवसायीले चल्ला र दानामा पनि चर्को मूल्य असुल्दै आएको पाइएको छ। उनीहरूले कार्टेलिङ गरेर सातामै चल्लाको मूल्य 30 रुपैयाँसम्म बढाएका छन्। कुखुरा पालन किसानका अनुसार पछिल्लो पटक 2076 माघ 11 गतेदेखि माघ 18 गतेसम्ममा 8 दिनको बीचमा प्रतिगोटा चल्ला 30 रुपैयाँको दरले मूल्य वृद्धि गरी चरम कालोबजारी भइरहेको छ। माघ 20 गते किसान सङ्घर्ष समितिले चल्लाको मूल्यमा भएको कालोबजारी विरुद्ध लिखित रूपमा नै उजुरी गर्दा समेत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कुनै पनि चासो नदिँदा विभाग र उद्योगी बीच मिलोमतोमा चल्ला तथा दानामा कालोबजारी भइरहेको समितिको दावी छ।
चाहिँ अहिले तत्कालै गरिएको दाना तथा चल्लामा गरिएको अत्याधिक मूल्य वृद्धिको चाहिँ विरुद्धमा हामीले गत माघ 20 गते नै यो वाणिज्य विभागमा चाहिँ ध्यानाकर्षण पत्र बुझाएका थियौँ र बजार अनुगमन गरेर यो कालोबजारी नियन्त्रण गरियोस् भन्ने आशयले हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र लिखितै उजुरी बुझाएका थियौँ र अहिलेसम्म आजसम्म 16 दिन बित्दा पनि यो विभागले चाहिँ कुनै हाम्रो चाहिँ यो ध्यानाकर्षण पत्र उप कुनै सुनवाई नगरिएको तथा यो कालोबजारी नियन्त्रणमा कुनै चासो नदिएको देख्दाखेरि हामीले चाहिँ यो विभाग र उद्योगी, दाना उद्योगी तथा ह्याचरी उद्योगीहरूको नै मिलेमतो छ कि कुनै साँठगाँठ लेनदेन पो छ कि भन्ने आशंका पनि हामीलाई उब्जियो र यो उब्जिनु पनि 16 दिनसम्ममा उहाँहरूले कारवाही प्रक्रिया अथवा चाहिँ घटाउने प्रोसेस केही अगाडि नबढाउँदा यो स्वाभाविक पनि हो जस्तो हामीलाई लाग्दछ।
समितिका अनुसार 30 देखि 35 रुपैयाँमा चल्ला तयार हुन्छ। ह्याचिङ गरेर बाहिर निकाल्दा 35 रुपैयाँ भन्दा बढी पर्दैन। 30 रुपैयाँमा तयार भएको चल्लाको ह्याचरी उद्योगले 70 रुपैयाँ तोकेको छ। दाना तथा चल्लामा 200% सम्म मुनाफा राखी बिक्री भइरहेको सङ्घर्ष समितिको दावी छ। पछिल्लो समय ह्याचरी उद्योगहरूले चल्ला अभाव दावी गरी जानाजान चिक्स होलिडे गरेको र त्यसको प्रभाव अहिले मासु, अन्डा र चल्लामा पर्न गएको कुखुरा पालक सङ्घर्ष समितिका संयोजक विष्णु खड्काको भनाइ छ। किसानका मुद्दा सम्बोधन नभए प्रतिरोधीपूर्ण सङ्घर्षमा जाने उहाँले चेतावनी समेत दिनुभयो।
चिक्स होलिडे गर्नुभयो, यो चाहिँ खास उहाँहरूले गरेको कुरा चाहिँ के हो भने चल्लाको मूल्य वृद्धि नै गर्नको निम्ति चिक्स होलिडे गरेको भन्ने कुरा त आज प्रमाणित भयो, पुष्टि भयो। उहाँहरूले निरन्तर चाहिँ के चाहनुहुन्छ भने जस्तै एक हप्ता मासुको मूल्य वृद्धि गरिदिएर सट्टै भाउ घटाउनु भयो, फेरि अब उहाँहरू चल्ला भाउ, यो चल्लाको भाउ चाहिँ 4 महिना 6 महिना निरन्तर 70 रुपियाँमा बेच्न चाहनुहुन्छ। उहाँहरूको असली नियत हो। त्यस कारणले हामीले उनकै विरुद्ध, यिनीहरूकै विरुद्ध यो अभियान चलाएको। आन्दोलनलाई दबाउने अथवा आन्दोलनलाई हेप्ने अथवा किसानहरूको मुक्तिको आवाजलाई काहीँ कुण्ठित गर्ने अथवा दबाउने कोसिस गरियो भने सङ्घर्षको रूप के हुन्छ भन्ने कुरा उहाँहरूले हेर्ने दृष्टिकोणमा भर पर्ने हो। उहाँहरूले किसानको मुद्दा सम्बोधन गर्न तयार हुनु भने प्रतिरोधपूर्ण आन्दोलन हुन्छ, त्यसको असर को कोलाई पर्छ भन्ने कुरा त भोलिको आन्दोलनले नै निर्धारण गर्ने कुरा हो। सशक्त हामी जान्छौँ, यसको विकल्पै छैन।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चल्ला तथा दानाको मूल्य वृद्धि भएको भए अनुसन्धान गरेर दोषी देखिएमा व्यवसायीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले सबै सम्बन्धित पक्षलाई एकै ठाउँमा राखी समस्याको समाधान गर्ने बताउनुभयो। यसमा किसानको सहयोग अपरिहार्य रहेको भन्दै चल्लाको मूल्य किन वृद्धि भएको पुष्टि नभए ह्याचरी उद्योगीहरूलाई कारबाही गर्ने बताउनुभयो।
के आधारमा त्यो मूल्य तय हुन्छ, को हाबी हुन्छ, त्यहाँ कहाँ कहाँ मिलेमतो हुन्छ, किसानहरू किन चाहिँ भनौँ न आफ्नो मूल्य पाइरहेका छैनन् भन्ने विषय खोतल्नुपर्ने आवश्यक छ। यसलाई हामीले यो कुखुराको मासु र अन्डाको पनि बजारको तह परिभाषित गर्ने भनेर अगाडि बढेका छौँ। यो मापदण्ड गराउने कुरो एकै दिनमा तयार हुने हुँदैन। यत्रो वर्ष चाहिँ यसै चलिरहने, एक दिनमै एकदमै छुमन्तरकी बाचा चाहिँ हुँदैन क्या। यसमा सहयोग गर्नुहोस्, यहाँहरूको सहयोग भयो भने छिटो हुन्छ।
8 दिनको बिचमा चल्लामा 30 रुपियाँ बढ्यो।
ह्याचरीवालालाई के कारणले मूल्य 40 नभएर 55 भयो, पुष्टि भएन भने उहाँहरूलाई पनि हामीले कारवाही गर्छौँ, नगर्ने भन्ने विषय 70, 80, 90 पनि भयो होला, अथवा जति भएको भए पनि किन भयो भन्ने उहाँहरूले जस्टिफाई गर्न सक्नुपर्छ।
70 भयो सर।
यो चाहिँ।
उपभोक्ता ऐन 2075ले यस्ता गतिविधिलाई बन्देज लगाएको छ। ऐन अनुसार कुनै प्रकृतिका विभिन्न वस्तु उत्पादन, पैठारी वा बिक्री गर्न व्यापारी वा व्यापारिक समूह मिली त्यस्ता वस्तुको अभाव सिर्जना गरी मूल्य तथा आपूर्ति व्यवस्थापनमा प्रभाव पार्न पाइँदैन। तर सरकारलाई चुनौती दिँदै व्यवसायीले ऐन विपरीत काम गरे पनि कारबाही भने भएको छैन।